हितोपदेशको हामी 3 अध्याय अनि त्यसको 1 पददेखि हामी 5 पदसम्म आज हेर्न जाँदैछौँ। आज हामी विशेष युथ सङ्गति, जवान सङ्गतिमा हामीले कसरी प्रभुको भयलाई हाम्रो हृदयमा लिने अनि कसरी प्रभुको भयलाई हामीले पालनमा पनि उतार्ने भन्ने कुरा हामीले सिकिराखेका छौँ। यो हितोपदेश चाहिँ यस्तो पुस्तक हो जुन हितोपदेशको पुस्तकमा चाहिँ प्राय धेरै जस्तो युवा अर्थात् जवानहरूको लागि लेखिएको छ। यहाँ चाहिँ एउटा बदमास मान्छेलाई पनि सठिक बाटोमा हेर्नुपर्छ भन्ने कुरा यहाँ हितोपदेशमा देखाएको छ। यदि हितोपदेशको वचन हामी जवान सङ्गतिमा धेरैपल्ट पढ्ने गर्छौँ, किनकि यहाँ जवानहरूको लागि पनि धेरै स्थिर रहनुपर्ने अनि सतर्क रहनुपर्ने कुराहरू के के हुन् भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई देखाइएको छ अनि बताइएको छ। यहाँ हितोपदेश अनि त्यसको 3 अध्यायको 1 पदमा यसरी लेखिएको छ, हे मेरो छोरो, मेरो अर्थीलाई नभुल, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। यहाँ 3 अध्यायको 1 पदमा चाहिँ हामीलाई के बताएको छ भन्दा, हे मेरो छोरो, मेरो अर्थीलाई नभुल। पहिलो कुरो मेरो अर्थीलाई नभुल। दोस्रो कुरो उहाँले भन्नुभयो, तर मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। दुईटा कुरा रहेछ। पहिलो कुरो चाहिँ मेरो अर्थीलाई नभुल, दोस्रो कुरो चाहिँ मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। एउटा पहिलो कुरो चाहिँ नभुल्नु, दोस्रो कुरो चाहिँ जोगाइराख्नु। त्यसपछि यहाँ 2 पदमा लेखेको छ, किनभने त्यसले तँलाई दीर्घायु र धेरै वर्ष तँलाई उन्नति पनि दिन्छ। यहाँ हितोपदेश 3 अध्यायको 2 पदमा चाहिँ त्यो रिजल्ट बताएको छ। के को रिजल्ट भन्दा 1 पदमा त्यहाँ चाहिँ उहाँको अर्थीलाई नभुल्नु पर्ने कुरा र उहाँको आज्ञालाई चाहिँ हामीले हृदयमा जोगाइराख्नुपर्ने कुरा। यो दुईटा कुरा हामीले यदि गर्यौँ भने चाहिँ हामीलाई 2 पदमा चाहिँ के बताएको छ भन्दा, तेरो दीर्घायु हुनेछ, अर्थात् तेरो आयु लामो हुनेछ। अनि अर्को कुरा चाहिँ र तैँले उन्नति पनि गर्नेछस्। हामी जवानहरू चाहिँ के खोज्छौँ? हामी धेरै जस्तो उन्नति होइन, हामीलाई उन्नति चाहिन्छ। स्कुल पढिसकेपछि झन् के गरौँ के गरौँ भइराखेको हुन्छ, उन्नति चाहिराखेको हुन्छ। अब के गर्ने, माथि पुग्नलाई के गर्ने, धेरै प्रयासहरू हामीले सोचिराखेका हुन्छौँ, उपायहरू हामीले योजनाहरू बनाइराखेका हुन्छौँ। तर ती सबै योजनाको अगाडि चाहिँ यो 3 अध्यायको 1 पद अनुसार चाहिँ परमप्रभुको अर्थीलाई नभुल्नु पर्ने कुरा र दोस्रो कुरा चाहिँ उहाँको आज्ञालाई जोगाइराख्नु पर्ने कुरा। यो दुईटा कुरा यदि हामीले सम्झिराख्यौँ र जोगाइराख्यौँ भने चाहिँ हामीले दीर्घायु पनि पाउँछौँ, सँगसँगै हामीले सोचेको उन्नति अर्थात् यहाँ बताएको छ तैँले धेरै वर्ष आयु पाउनेछ र तैँले उन्नति पनि गर्नेछस्। हामीले उन्नति मात्र होइन कि हामीलाई आयु पनि प्रभुले हामीलाई थपिदिनु हुनेछ। किनकि हामी जवान हुँदै गर्दाखेरि हामीले के सोचिराखेका हुन्छौँ? उन्नति गर्ने, कसरी पैसा कमाउने। तर जब हाम्रो प्रशस्त पैसा हुन्छ अथवा प्रशस्त धन सम्पत्ति हामीले हात पार्छौँ, हामी के पनि हुन्छौँ, एक दिन बिमारी पनि हुन्छ होला, रोगी पनि भइपठाउँछ होला। अनि त्यो बेलाको लागि हामीलाई के चाहिन्छ? दीर्घायु चाहिन्छ, लामो आयु। किनकि रोगले त हामीलाई मृत्युमा पुर्याउँछ, किनकि रोगको अन्त नै मृत्यु हो। तर प्रभुको अर्थीलाई चाहिँ हामीले नभुलिकन हृदयमा राखिराख्यौँ भने र उहाँको आज्ञालाई चाहिँ हामीले जोगाइराख्यौँ भने हामीले प्रशस्त उन्नति मात्र होइन, हामीले आयु पनि प्रभुले हामीलाई थपिदिनुहुन्छ, हाम्रो दीर्घायु हुनेछ। किनकि प्रशस्त उन्नति भइराख्दाखेरि हामीमा आएको रोग र कष्टले त्यो सबै उन्नतिलाई स्वाहा पारिदिन्छ। तर प्रभुले हामीलाई उन्नतिभन्दा अगाडि दीर्घायु दिनुहुनेछ। किनकि उन्नति सिद्ध्याउने चाहिँ रोग अनि बिमार र कष्ट मृत्यु हो। त्यसले चाहिँ हाम्रो सबै त्यो कमाएको धन सम्पत्तिलाई पनि सिद्ध्याइदिन्छ। तर जब हामीले प्रभुको अर्थीलाई हामी बिर्सँदैनौँ, हृदयमा राखी छोड्छौँ र उहाँको आज्ञालाई चाहिँ हामी जोगाइराख्छौँ भने हामीले गरेको कामहरूमा प्रभुले हामीलाई आशीर्वाद दिनुहुनेछ र हामी त्यो काममा सफलता हुनेछौँ। प्रशस्त गरी उहाँले हामीलाई उन्नति दिनुहुनेछ। त्यति मात्र होइन कि उहाँले हामीलाई लामो आयु दिनुहुनेछ। त्यो लामो आयुमा चाहिँ उहाँले दिनुभएको प्रशस्तता चाहिँ उहाँको महिमाको निम्ति हामी उपभोग गर्न सक्नेछौँ। कतिजना यस्तै मानिसहरू पनि छन् जोहरूले धेरै पैसा हात पारे, धेरै धन सम्पत्ति हात पारे, तर पनि उनीहरूले लामो आयु नपाएको कारणले गर्दाखेरि उनीहरूले पाएको धन सम्पत्ति आफैले उपभोग गर्न सकेनन्। होला कसैले त्यो लुटेर लगिदिए, कसै अर्कोको भइहाल्यो होला, उसले बिल्डिङ बनायो अनि उसले लामो आयु नपाएको कारणले गर्दा ऊ छिटै मरे। अनि त्यो बिल्डिङमा को बस्यो? ऊ त बस्न पाएन, अर्को मान्छे बस्यो जसले मेहनतै गरेन। त्यस्तो प्रकारको पनि हुन्छ। तर जब हामीले प्रभुको अर्थीलाई हामी हृदयमा जोगाइराख्छौँ, जब उहाँको वचनलाई हामी भुल्दैनौँ, तब परमप्रभुले हामीलाई उन्नति मात्रै होइन दीर्घायु दिनुहुनेछ, लामो आयु दिनुहुनेछ र हामीले त्यो मेहनत गरेको कुरामा हामी आनन्द पनि गर्नेछौँ। यहाँनिर उन्नतिको अगाडि र दीर्घायुको अगाडि चाहिँ परमप्रभुले मेरो अर्थीलाई नभुल भनेर भन्नुभएको छ। र दोस्रो कुरा चाहिँ मेरो आज्ञालाई हृदयमा जोगाइराख भनेको छ। यो दुईटा कुरा, पहिलो कुरा नभुल्नु पर्ने, दोस्रो कुरा चाहिँ जोगाइराख्नु पर्ने। यो दुईटा कुरा उहाँले किन बताउनु भयो भन्दाखेरि कतिपल्ट हामी जवानहरू काम गर्नलाई धेरै टाढा टाढा ठाउँमा पनि जान्छौँ, अर्थात् धेरै जग्गा पुग्नुपर्ने हुन्छ। कतिपल्ट हामीले मेहनत गरिराखेको बेलामा, परिश्रम गरिराखेको बेलामा हो हामीले थुप्रै साथीहरूसँग पनि सङ्गत गर्न पुगिराखेका हुन्छौँ। हाम्रो त्यहाँ बेग्लै किसिमको साथीहरू हुन्छ, धेरै प्रकारको साथीहरू हुन्छ। उनीहरू कतिवटा मदपान खाने पनि हुन्छ, कति झैँ झगडा गर्ने हुन्छ, कति लुट्ने प्रकारको साथीहरू पनि हुन्छ। किनकि हामी विभिन्न ठाउँमा पुगिरहेको बेलामा हामीले विभिन्न कुराहरूको सामना गर्नुपर्छ त्यो बेला। तर परमप्रभुले भन्नुभएको कुरा, मेरो अर्थीलाई नभुल। यदि हामी त्यो ठाउँमा पुग्दा पनि प्रभुको अर्थीलाई चाहिँ हामीले नबिर्सिकन हामीले त्यो अर्थीलाई पक्रिराख्यौँ भने, त्यो अर्थीलाई बिर्सेनौँ भने प्रभुले हामीलाई त्यहाँ पनि दीर्घायु दिनुहुनेछ, त्यहीँ हामीलाई उन्नति दिनुहुनेछ। दोस्रो कुरा चाहिँ उहाँको आज्ञालाई जोगाइराख्नु पर्ने कुरा, किनकि हामी त्यो आज्ञा, त्यो वचन हामी प्रभुको सङ्गतिमा सुनिराखेका हुन्छौँ, प्रार्थना गर्दा पास्टर अगुवाद्वारा पनि हामी सुनिराखेका हुन्छौँ। तर जब हामी बाहिर धेरै टाढो काम गर्न जान्छौँ, अर्थात् हामी सङ्गतिबाट बाहिर निक्लेर हामी काम गर्ने ठाउँमा जब पुग्छौँ, त्यो बेला हामीले त्यो सुनेको वचन हाम्रो हृदयमा त छ, तर त्यो बेला चाहिँ जोगाइराख्नुपर्ने समय भएको कारणले पनि हामी धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। कतिपल्ट होला हाम्रो साथीभाइले नराम्रो सङ्गतमा जाउँ भन्ला, कतिपल्ट उनीहरूकै सङ्गतमा तान्ला, खाने लाउने पिउने कुरा, मजमजा गर्नुपर्ने कुरा। अनि जवानहरू त यस्तो कुरामा छिटो फसिहाल्छ। कतिपल्ट जवानहरू यस्तो कुरामा छिटै खुट्टा सारिहाल्छ, पहिला अगाडि बढाइराखेको हुन्छ। त्यसो गर्नाले उनीहरूले प्रभुको वचनलाई जोगाइराखेको हुँदैन। तर यहाँ परमप्रभुले भन्नुभयो मेरो अर्थलाई नभुल। यसको मतलब चाहिँ त्यो बेलामा पनि, त्यो परिस्थितिमा पनि मैले सम्झिनुपर्छ म प्रभुको छोरा हो, मलाई प्रभुले गलत सङ्गतमा नजानु भनेको छ। त्यो बेला प्रभुको अर्थीलाई हामीले सम्झ्यौँ भने प्रभुले हामीलाई त्यो बाटोबाट जोगाउनु हुनेछ, खराब मार्गबाट जोगाउनु हुनेछ। अनि त्यो बेला हामीले सम्झिनुपर्छ म त प्रभुको छोरा हो, म त मज मजामा खाने लाउने पिउने यस्तो मदपानको कुराहरूमा म त जानु हुँदैन। यदि त्यो बेलामा साँच्चै हामीले प्रभुको वचनलाई भुलेनौँ र सम्झ्यौँ भने प्रभुले हामीलाई त्यो दीर्घायुको आशिषको बाटोमा लानुहुनेछ। दोस्रो कुरो उहाँले भन्नुभयो मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। त्यो बेला तपाईँले मैले प्रभुको वचनलाई हृदयमा जोगाइराख्नुपर्छ। हामीले प्रभुको वचनलाई हृदयमा जोगाइराख्नुपर्छ। त्यो बेला जुन बेला हाम्रो साथीहरूले संसारको मार्गहरूमा जाउँ भनिराखेको हुन्छ, त्यहाँको मजमजाको कुराहरू बताइराखेको हुन्छ, अनि उनीहरूले त्यो कुराहरू बताइराख्दाखेरि हामीलाई पनि मजा लाग्छ। कोही बेला त जाउँ कि क्या हो जस्तो पनि लागिराखेको हुन्छ। साँच्चै नै मेरो साथीले भनेको त ठिकै होला, के गर्नु, छोटो जीवन छ, आनन्द गरौँ, रमझम गरौँ, अनि हामी आखिरी त मर्नै पर्ने हो, त्यस्तो प्रकारको भनिराख्दाखेरि हाम्रो मन पनि त्यतै जाला। तर परमप्रभुले के भन्नुभयो, मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। त्यो बेला पनि तपाईँ र मैले प्रभुको वचनलाई बिर्सनु हुँदैन। त्यो बेला हामीले प्रभुको वचनलाई बिर्सनु हुँदैन। त्यो हृदयमा प्रभुको वचन राखेको वचनलाई चाहिँ हामीले एकातिर पन्साएर साथीको कुरालाई अँ ठिकै हो ठिकै हो भनेर त्यतातिर गइपठायौँ भने हामीले प्रभुको वचनलाई जोगाइराख्न सकिराखेका हुँदैनौँ। तर जब हामीले प्रभुको वचन हृदयमा जोगाइराखेका हुन्छौँ भने साथीहरूले हामीलाई थुप्रैवटा कुराको मजा मजा देखाए पनि, थुप्रैवटा कुरा हामीलाई लोभमा फसाए तापनि त्यस्तो सङ्गतमा हामी कहिले पनि फस्दैनौँ, किनकि प्रभुको वचन हामीले जोगाइराखेका छौँ। अनि जुन वचन प्रभुको वचन हामीले जोगाइराखेका छौँ त्यही वचनले नै हामीलाई दीर्घायु हुनलाई, आशिष र उन्नतिमा पुग्नलाई सहायता गर्नुहुनेछ। अनि यो वचनमा चाहिँ हामी जहीँ कहीँ गए पनि उहाँको अर्थीलाई नभुल्नु पर्ने कुरा र उहाँको आज्ञालाई चाहिँ हृदयमा जोगाइराख्नु पर्ने कुरा बताएको छ। यहाँ हितोपदेश 3 अध्याय अनि त्यसको 3 पङ्क्तिमा लेखेको छ, तेरो दृढ विश्वास र भक्तिले तँलाई कहिले नछोडुन्, तर ती तैँले आफ्नो गलामा बाँधिराख। यहाँ चाहिँ तेरो विश्वास भनेको छ, अनि कस्तो विश्वास भन्दा दृढ विश्वास भनेको छ। दृढ विश्वासले र भक्तिले तँलाई कहिले नछोडुन्। पहिलो कुरा दृढ विश्वास, विश्वास मात्रै होइन कि दृढ विश्वास। दृढ विश्वास भनेको चाहिँ म प्रभुको छोरा हो, म प्रभुको छोरा हो, मैले त्यो गर्नु हुँदैन, मैले त्यो खानु हुँदैन, मैले छुनु हुँदैन, म त्यो मार्ग जानु हुँदैन, दृढ विश्वास। अनि अर्को कुरा चाहिँ यहाँ प्रभुले यहाँ लेखेको छ भक्तिले भनेर लेखेको छ। एउटा दृढ विश्वास, दोस्रो कुरो भक्ति। जब हामीमा त्यो दृढ विश्वास हुन्छ अनि त्यही दृढ विश्वासले नै हामीलाई भक्ति गर्न सिकाउँछ, अर्थात् प्रभुसँग सङ्गति गर्न, प्रभुसँग प्रार्थना गर्न सिकाउँछ। अनि यहाँ के लेखेको छ भन्दा तेरो दृढ विश्वास र भक्तिले तँलाई कहिले नछोडुन्। त्यो दृढ विश्वास र भक्तिलाई चाहिँ तपाईँ र मैले पक्रिराख्नु पर्ने कुरा, त्यसले चाहिँ नछोडुन् भनेको छ। तपाईँ हामी कतिपल्ट थुप्रै परिस्थितिहरू भएर हामी जानुपर्छ, कतिपल्ट हामीसँग समय पनि नभइराखेको हुनसक्छ। अनि त्यो व्यस्तमा भएर हामीले त्यो दृढ विश्वासलाई जोगाइराख्नु कति साह्रो परिराखेको हुन्छ। कतिपल्ट हामी व्यस्तमा पुग्दा पुग्दा धेरैपल्ट व्यस्तै व्यस्त भई पठाउँदा त प्रभुको वचनलाई हामीले जोगाइराख्न सकिरहेको हुँदैनौँ। जो हामीले 3 अध्यायको 1 पदमा सुन्यौँ कि मेरो अर्थीलाई नभुल र मेरो आज्ञालाई तेरो हृदयमा जोगाइराख। तर जोगाउनलाई हामीले के गर्ने भन्दा पहिलो कुरो दृढ विश्वास, तर दोस्रो कुरो भक्ति। अनि यो दुईटा कुराले चाहिँ कहिले पनि तेरो तँलाई कहिले पनि नछोडुन् भनेको छ। जब हाम्रो दृढ विश्वास र भक्तिले हामीलाई पक्रिराख्छौँ, भक्ति र दृढ विश्वासलाई, तब मात्रै त्यही कुराले हामीलाई के गर्छ, प्रभुको अर्थीलाई पक्रिराख्नलाई सहायता पुर्याउँछ। त्यही कुराले नै हामीलाई उहाँको आज्ञालाई चाहिँ जोगाइराख्नलाई सहायता पुर्याउँछ। तर हामीले दृढ विश्वासलाई गुमायौँ र प्रभुप्रतिको भक्तिलाई गुमायौँ भने हामीले कहिले पनि उहाँको अर्थीलाई सम्झन सक्दैनौँ, किनकि हामीले विश्वासलाई नै गुमायौँ भने, विश्वासलाई नै हराइ पठायौँ भने हामीले प्रभुको अर्थी र उहाँको आज्ञालाई जोगाइराख्न सक्दैनौँ। यसै कारण हामी जहीँ कहीँ गए पनि हामीले विश्वासलाई पक्रिराख्नुपर्छ, किनकि विश्वास भनेको यस्तो कुरा हो जुन कुरा चाहिँ हामीले कतिपल्ट भिडभाडमा हराइ पठाउँछौँ, साथीहरूको सङ्गतमा हराइ पठाउँछौँ, अनि प्रभुको उपस्थितिमा हामी त्यो कमाउनु गएको बेलामा हराइ पठाउँछौँ, कतिपल्ट रिस उठेको बेलामा पनि कति हराइ पठाउँछौँ, कतिपल्ट इमोसनल भएको बेलामा पनि हराइ पठाउँछौँ, कतिपल्ट हामीलाई खुसी लागेको बेलामा पनि हामीले हराइ पठाउँछौँ। अनि त्यो विश्वासलाई चाहिँ के भनेको छ यहाँ हितोपदेश 3 अध्यायको 3 पदमा भनेको छ, तेरो दृढ विश्वास र भक्तिले तँलाई कहिले पनि नछोडुन्। त्यो कुरालाई चाहिँ पक्रिराख्नु पर्ने कुरा, किनकि जब हामी उहाँसँग दृढ विश्वास र भक्ति, प्रार्थना प्रार्थना प्रार्थनालाई हामी त्यो बिजी व्यस्त समयमा पनि हामीले गरिराख्छौँ भने त्यही कुराले हामीलाई उहाँको अर्थीलाई सम्झिराख्नलाई सहायता पुर्याउँछ र उहाँको आज्ञालाई हृदयमा जोगाइराख्नलाई सहायता पुर्याउँछ। हाम्रो हितोपदेश 3 अध्यायको 4 पङ्क्तिमा लेखेको छ, यसरी परमेश्वर र मानिसको दृष्टिमा तैँले निगाह र सफलता प्राप्त गर्नेछस्।
यहाँ चाहिँ यो रिजल्टहरू बताएको छ। जब हामी ख्रीष्टको वचनलाई हृदयमा पक्रिराख्छौँ र उहाँको आज्ञालाई चाहिँ हामीले हाम्रो हृदयमा जोगाइराख्छौँ भने यहाँ 4 पदमा लेखेको छ, परमेश्वर र मानिसको दृष्टिमा चाहिँ हामीले के प्राप्त गर्नेछौँ? निगाह प्राप्त गर्नेछौँ। माथि 3 अध्यायको 2 पद अनुसार चाहिँ दीर्घायु प्राप्त गर्नेछौँ, लामो आयु प्राप्त गर्नेछौँ। अनि अर्को कुरा चाहिँ उन्नति पनि हामीले प्राप्त गर्नेछौँ। अनि अन्तिममा 5 पदमा लेखेको छ, तेरो सारा भरोसा परमप्रभुमा राख र तेरो आफ्नै समझ शक्तिमा भरोसा नगर। यो हितोपदेश 3 अध्याय अनि त्यसको 5 पङ्क्तिमा चाहिँ हाम्रो सारा भरोसा, सारा भनेको चाहिँ सबै कुरामा, एउटा चङ्गाइमा मात्रै होइन, यीशुमा चङ्गाइ छ मात्रै होइन, हामीले गर्नुपर्ने काम, हामीले सोच्नुपर्ने कुरा, हेर्नुपर्ने कुरा, चल्नुपर्ने कुरा, बोल्नुपर्ने कुरा, हेर्नुपर्ने कुरा, ती सबै कुरा चाहिँ हामीले प्रभुमा भरोसा गर्नुपर्छ। उहाँको वचन आधार मैले गर्नुपर्छ, भरोसा, विश्वास। अनि यहाँ 3 अध्यायको 5 पङ्क्तिमा के भनेको छ? तेरो सारा भरोसा परमप्रभुमा राख। सबै भरोसा, त्यो चङ्गाइको मात्रै होइन, यीशुमा चङ्गाइ छ भनेर प्रार्थना गरेर चङ्गाइ माग्ने मात्रै होइन, म हेर्नुपर्ने कुरा पनि मैले प्रभुको वचनद्वारा यो चाहिँ ठिक छ, मैले बोल्नुपर्ने कुरा, मैले हेर्नुपर्ने कुरा, मैले चल्नुपर्ने कुरा, सबैमा कुरामा जब हामी पूर्ण विश्वास प्रभुमा राख्छौँ र उहाँको वचनमा बताएको पूर्णतामा हामी जब हिँडिराखेको हुन्छौँ भने प्रभु आफैले भन्नुभयो, तैँले मानिसको निगाह र सँगसँगै परमेश्वरको दृष्टिमा चाहिँ निगाह र सफलता प्राप्त गर्नेछस् भनेर भन्नुभयो। र 3 अध्यायको 2 पङ्क्ति अनुसार चाहिँ हामीले यहाँ बताएको छ दीर्घायु अर्थात् लामो आयु प्राप्त गर्ने कुरा र दोस्रो कुरा चाहिँ उन्नति पाउने कुरा बताउनु भएको छ। र 5 अध्यायको अन्तिम लाइनमा लेखेको छ 3 अध्यायको 5 पङ्क्तिमा, तेरो आफ्नै समझशक्तिमा भरोसा नगर। यहाँ तेरो आफ्नै समझशक्तिमा भरोसा नगर भनेर लेखेको छ। किन भन्दा जब हामी जवान हुन्छौँ तब हामीलाई कतिपल्ट आफैलाई बुद्धिमान लाग्छ, अनि कतिपल्ट हामीले प्रभुको वचनलाई पन्छाइदिइराख्छौँ, होइन यही ठिक होला हौ भनेर अर्कोतिर हामी लागि पठाउँछौँ। तर यहाँ चाहिँ लेखिएको छ हाम्रो सारा भरोसा चाहिँ परमप्रभु परमेश्वरमै राख्नु र दोस्रो कुरा चाहिँ तेरो आफ्नै समझशक्तिमा भरोसा नगर भनेको छ। कतिपल्ट साथीहरूले हामीलाई थुप्रैवटा कुरा सिकाउँछ, अनि सिकाउँदै गर्दाखेरि त्यतै उसकै ठिक होला भनेर त्यतैपट्टि मन जान्छ। त्यो चाहिँ आफ्नो भरोसा हो, त्यो चाहिँ आफ्नै समझ शक्तिमा भरोसा गरेको हो। प्रभुको वचनले त एकातिर भनिराखेको छ, तर मेरो साथी हो नि भनेर हामी कतिपल्ट अर्कोतिर फर्किराखेको हुन्छ। त्यो चाहिँ आफ्नै समझ शक्तिमा, प्रभुको वचन आधार होइन, त्यो चाहिँ आफ्नै समझ शक्तिमा भर परेको। तर प्रभु भन्नुहुन्छ तेरो सबै समझ शक्ति परमप्रभुमा भर पर भनेको छ, आफ्नो समझ शक्तिमा होइन। हाम्रो सबै कुरामा चाहिँ परमप्रभु हामी भर पर्नुपर्छ, जसको कारण यहाँ बताएको छ यदि हामी प्रभुमा हाम्रो सारा समझ शक्ति उहाँमा भर पर्यौँ, उहाँको वचनलाई हामीले उहाँको हृदयमा जोगाइराख्यौँ र उहाँको अर्थीलाई भुलेनौँ र दृढ विश्वासमा भएर हामीले सङ्गति अथवा प्रार्थना प्रभुसँग गरिराख्यौँ भने हितोपदेश 3 अध्यायको 2 पद अनुसार तिमीले दीर्घायु अर्थात् लामो आयु पाउनेछौ, दोस्रो कुरो उन्नति प्राप्त गर्नेछौ भनेर यहाँ बताउनु भएको छ। अनि हितोपदेश 3 अध्यायको यहाँ 4 पद अनुसार परमेश्वरको निगाह र मानिसको निगाह प्राप्त गर्ने छौ र सफलता पनि प्राप्त गर्नेछौ भनेर भन्नुभएको छ। हामीले सबै कुराको अगाडि, सफलताको अगाडि, परमेश्वर र मानिसको निगाहको अगाडि, दीर्घायुको अगाडि र उन्नतिको अगाडि चाहिँ के पायौँ? परमेश्वरको अर्थीलाई नभुल्नु। दोस्रो कुरो परमेश्वरको आज्ञालाई हृदयमा जोगाइराख्नु। तेस्रो कुरो हामीले के पायौँ? परमेश्वरमा हामीले सारा भरोसा राख्नु। चौथो कुरा हामीले के पायौँ? हामीले आफ्नो समझ शक्तिमा भर नपर्नु। जब हामी यो कुरामा हामी प्रभुमा विश्वास गरेर यो कुरापट्टि लाग्छौँ भने, प्रभुको वचनतिर लाग्छौँ भने मात्रै हामीले यी सबै कुरा प्राप्त गर्नेछौँ। हुन्छ, अब हामी यहाँबाट आज के सिक्ने त? हप्ताभरिको यो सञ्चकार, यो हप्ता हामी के पालन गर्ने हाम्रो जीवनमा?